सो ओके गाइज, यो चाहिँ मेरो बजाजको N160 रहेको छ र धेरै साथीहरूले चाहिँ यसमा तपाईँको यो नेभिगेसनले काम गर्छ कि गर्दैन भनेर मलाई एकदम सोध्नु भएको थियो है। सो एकजना साथीले पनि नेभिगेसन उसकोमा चाहिँ काम गरेन अरे, अनि सोरुममा जाँदाखेरि चाहिँ नेपालमा चाहिँ नेभिगेसनले काम गर्दैन भनेर भन्नुभएको रहेछ। सो हेभी गो गाइज, म तपाईँलाई देखाइदिन्छु। अब फर्स्ट अफ अल त्यसको लागि त तपाईँले आफ्नो ब्लुटुथहरू होइन, वाइफाईहरू अनि लोकेसनहरू अन गर्नुहोस्। अनि त मैले चाहिँ यो बजाजको राइड बाइक कनेक्ट भन्ने एप युज गर्छु कि यो होइन, यो अन गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँ कनेक्ट हुन्छ। बट मैले चाहिँ यसमा अलरेडी कनेक्ट गरिसकेँ, के के यसको हुन्छ नि त्यो रिक्वायरमेन्ट, त्यो फर्महरू फिल गरेर कनेक्ट गरिसकेँ है। सो त्यही भएर तपाईँहरूको पनि कनेक्ट भइसकेपछि यहाँ तपाईँले देख्नुभयो होला, यहाँ तपाईँको ब्याट्री इन्डिकेटरहरू, टावरहरू होइन, मोबाइलको टावरहरू सबै यसमा देखाउँछ है त। सो एपमा यहाँ तपाईँले देख्नुभयो होला नेभिगेसन हुन्छ। अब नेभिगेसनमा तपाईँले एउटा ऱ्यान्डम नम्बर लोकेसन हाल्नुहोस्, लाइक भरतपुर एयरपोर्ट। ओके, यहाँ भरतपुर एयरपोर्ट भनेर हानिदिएँ है मैले। ल हेर्नुहोस्, अब यसमा चाहिँ तपाईँको प्रपर तपाईँको म्याप फङ्सन हुन्छ है, देखाउँछ। बट यहाँ चाहिँ तपाईँको म्यापहरू चाहिँ देखाउँदैन साथीहरू, किनकि स्क्रिन अलिक सानो छ। अब मैले यसको लागि स्टार्ट जर्नी गर्ने हो भने
In 85 meters, turn left.
Okay, so यसमा भनेको छ अलमोस्ट तपाईँले 85 किलोमिटर पछि चाहिँ तपाईँले चाहिँ टर्न लेफ्ट भनेको छ। यहाँ हेर्नुहोस् ल, लेफ्टको इन्डिकेटर देखाएको छ यहाँ, तपाईँले देख्नुभयो स्क्रिनमा लेफ्ट जाने भनेको छ। अनि इस्टिमेट डेस्टिनेसन तपाईँको झन्डै झन्डै 13 किलोमिटर भनेको छ। अनि यहाँ माथि पनि टर्न 83 किलोमिटर भनेको छ, अलिकति I don't know, यहाँ चाहिँ 85 भनेको छ, यहाँ 83 आएछ। It's okay, close होइन। सो भनेपछि कति मिटरपछि तपाईँ लेफ्ट जाने, कुन डाइरेक्सनमा जाने, कति टाइम लाग्छ, कति किलोमिटर हुन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ इस्टिमेट गरेर चाहिँ यहीँ देखाइदिन्छ है त। सो भनेको अर्थ यो हो कि तपाईँको टर्न बाई टर्न नेभिगेसन चाहिँ काम गर्छ साथीहरू है यसमा है। अनि त्यसपछि यदि कल अलर्ट, मेसेज अलर्टको कुरा गर्नुहुन्छ भने यदि कसैले तपाईँलाई फोन गर्यो भने यसमा चाहिँ तपाईँको यहाँ कल अलर्टहरू सबै देखाइदिन्छ कि। सो म तपाईँलाई एउटा डेमोको लागि यहाँ फोन हान्दैछु। ल हेर्नुहोस्, मलाई फोन आयो भने यहाँ हेर्नु होइन, यहाँ मम्मी कलिङ भनेर तपाईँलाई चाहिँ देखाउँछ, कल अलर्ट, मेसेज अलर्ट। अब तपाईँले कल रिसिभ गर्नु पऱ्यो भने यो बटन प्रेस गरेर रिसिभ गर्न सक्नुहुन्छ, कट पनि तपाईँले यहीबाट गर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ फेरि उठ्यो, ओके, सो मिलाउनु पर्छ है त। सो भनेको अर्थ यसमा तपाईँको मोबाइल कनेक्टिभिटीमा चाहिँ टर्न बाई टर्न नेभिगेसनले काम गर्छ। यसमा तपाईँको प्रोपर म्याप देखाउँदैन, यसमा चाहिँ तपाईँले कुन डाइरेक्सनमा घुम्ने, कति किलोमिटर पछि घुम्ने, कति किलोमिटर हुनसक्छ र कति तपाईँको टाइम लाग्न सक्छ, त्यो चाहिँ तपाईँको इस्टिमेट गरेर देखाइदिन्छ। अनि तपाईँको प्रोपर म्याप हेर्ने भए चाहिँ तपाईँले मोबाइलमै हेर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्रिपलाई इन्ड गरेर पनि सेभ गर्न पनि राख्न सक्नुहुन्छ है त। सो भनाइको अर्थ यसमा तपाईँको ट्रिपर नेभिगेसन, यसरी यो नेभिगेसनले चाहिँ काम गर्छ, कल अलर्ट, मेसेज अलर्टले नै काम गर्छ है त। ल हेर्नु, हाम्रो यो इस्टिमेट यो सबै स्टिल देखाइरहेको छ है त। So thank you so much guys होइन, तपाईँलाई भिडियो इन्फर्मेटिभ लागेमा कमेन्ट गरिदिनु होला कस्तो लाग्यो है। र धेरै साथीहरूले मलाई यो सोधिदिनुहुन्छ कसरी कनेक्ट गर्ने के के भनेर है। अब यो कनेक्ट गर्नको लागि चाहिँ अब हजुरहरूले चाहिँ अब सोरुममै जानु होइन, सोरुमले गरिदिन्छ। अनि तपाईँको यहाँ एउटा यहाँ हेर्नु न, पल्सर यो लेखेको छ नि, कोड आउँछ नि माथि, यो चाहिँ तपाईँको कनेक्ट गर्ने कोड हो कि। यहाँ ब्लुटुथको ब्लिङ्क पनि भइरहेको छ होइन, अनि कोड आउँछ कि, यो हालेर तपाईँले कनेक्ट गर्ने हो। बट यसमा पनि अब यो राइड कनेक्ट भन्ने एप आउँछ होइन। अब यसमा तपाईँको के के क्वेसनहरू फिलअप गर्नुपर्ने हुन्छ होइन, त्यो सब हालेर तपाईँले चाहिँ गर्नुभयो भने चाहिँ नेभिगेसन चाहिँ काम गर्छ है। So thank you so much guys, र don't be confuse. र सोरुमहरूले I don't know किन यो नेभिगेसन काम गर्दैन भनेको छ, या त उनीहरूलाई थाहा छैन या त I don't know के हो है त। बट मेरोमा चाहिँ काम गरिरहेको छ, सो मैले तपाईँलाई देखाइदिइहालेँ है त। So alright, bye bye.